दर्शकवृन्दहरू, भुन्टीलाई भने भद्रले बाटोमा अचानक बेहोस भएर ढलेको कारणले गर्दा उसले हातमा समाएर उनले हस्पिटल पुर्याउन सकेका छन्। हो दर्शकवृन्दहरू, उनले हस्पिटल लगेर उपचार गरिरहेको दृश्य हामीले देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, भुन्टी भने आफ्नो घर छोडेर भूपेन्द्रलाई छोडेर घरबाट बाहिर निस्किएको दृश्य हामीले देख्न सकिन्थ्यो। उनी भने घरबाट निस्किएर अब दाइको घर नजाने अनि जसरी पनि म अब जहाँ पुग्छु पुग्छु, अब जहाँ पुग्दा जे निर्णय हुन्छ त्यही निर्णय गर्छु भनेर भुन्टी भने घरबाट बाहिर निस्केको दृश्य हामीले देखिन्थ्यो। अब जब भुन्टी बाहिर निस्केको बेलामा भने अचानक बेहोस भएर ढलेको अवस्था हुन्छ। बेहोस भएर ढलेको अवस्थामा अचानक भद्र यानि कि त्यो मास्टर आएर उसलाई बचाएको दृश्य हामीले देख्न सकिन्छ र ऊ आत्तिएर उसको होस नखुलिसकेपछि भने ऊ हस्पिटल लिएर गएको हुन्छ। हो दर्शकवृन्दहरू, हस्पिटल लगेर उसले उपचार गरिरहेको हुन्छ। यता भने बहिनी बेहोस भई व्रत लिँदा बेहोस भई भनेर उसको साथीले फोन गरेको हुन्छ। फोन गर्दा पनि उसले म आउन भ्याएन, यसरी बिरामी भए म हस्पिटलमा छु भनेको हुन्छ भने उसले आफ्नो बहिनी बिरामी भएकी छ भन्दा पनि उसले वास्तै गरेको छैन। त्यही अर्काको श्रीमती भुन्टीलाई मात्रै सेवा गर्दै बसिरहेको छ, अर्काको भइसकेकी श्रीमतीको पछि लागिसकेको छ भनेर भद्रको बहिनीले भनेको हुन्छ। र आफ्नो बहिनी यस्तो हालत बिरामी भए भनेर नाटक गर्दा पनि उसले बिरामी भएको नाटक गर्दा पनि यसरी ऊ पनि त्यही भुन्टीलाई छोड्दै नछोडिकन हस्पिटलमा हेरचाह गरेको दृश्य हामीले देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, यसरी उसले भने भुन्टीको हेरचाह गरिरहेको हुन्छ। उता बहिनीले पनि अब दाइ मलाई भन्दा त्यही अर्काको श्रीमतीलाई माया गर्छ, उसले पनि बिहे गरेर बसेको छैन, भाइले बिहे गरेर बच्चा पाइसक्यो, अझै पनि दाइ त्यही भुन्टी भुन्टी म बिहा गर्दिनँ अरूसँग त्यसैसँग बिहा गर्छु भन्दै त्यसैको पछि लागेछ भनेर बसिरहेको छ। मलाई मतलबै छैन, म यसरी बिरामी भएँ भनेर खबर ढाँटेर खबर गर्दा कतिको माया गर्छ भनेर विचार गर्दा पनि उसले वास्तै छैन, म बिरामी भएको छु भन्दा ऊ बिरामी अर्काको श्रीमती बिरामी भएको मतलब गरिरहेको छ। किन होला मेरो दाइले खालि त्यसैलाई मात्रै प्राथमिकता दिने, आफ्नो बहिनीलाई वास्तै नगर्ने, के भएको होला भनेर तनाव लिएको दृश्य देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, यता भने भद्रले भुन्टीलाई विभिन्न तरिकाबाट उपचार गरिरहेको हुन्छ। उपचार गरेर विभिन्न तरिकाले सबै कुरा होस खुलेको हुन्छ र डाक्टरले पनि अब उहाँलाई एक मिनट पनि छोड्न हुँदैन, 24 घन्टा ख्याल गर्नु भनेर डाक्टरले उसलाई बताएको हुन्छ। हो दर्शकवृन्दहरू, यसरी बताउँदा भने उसले सोचिरहेको हुन्छ, अब म उसको श्रीमान भएको भए सबै थोक ख्याल गर्थेँ, अब उसको श्रीमानलाई फोन मागेर फोन गर्न लगाउँछु अनि त्यहाँबाट लिन आउन बोलाउँछु, उहाँले खोज्नु भयो होला के गर्नुभयो होला घरमा भनेर भद्रले सोचिरहेको हुन्छ र भुन्टीलाई सोधेको हुन्छ, भुन्टी तपाईँको बुढाको नम्बर दिनु, मैले फोन गरेर श्रीमानलाई बोलाउँछु भन्दा भुन्टीले केही जवाब दिँदैन। अनि ए तपाईँ बोल्न नसकेर हो, नम्बर दिन नसकेर हो नबोलेको, तपाईँलाई गाह्रो भयो होला भनेर भनेको हुन्छ। हो दर्शकवृन्दहरू, यसरी गाह्रो भयो होला, अब ऊ बुढाको नम्बर नभए तपाईँको अरू फ्यामिलीहरूको नम्बरहरू याद होला भन्नुभन्दा पनि भुन्टीले भनेको हुँदैन। अनि भने भद्रले फ्यामिलीलाई बोलाइदिन्छु, अब त्यस्तो भारी बोकेर पाल्नु आएको केही समस्या होला, पक्कै पनि तपाईँहरूको बुढाबुढीको केही समस्या होला, केही लुकाउनु भयो होला भनेर सोध्छ। अनि भुन्टीले भने उसलाई सबै कुरा बताएको दृश्य देख्न सकिन्छ। भुन्टीले भने म अब घर छोडेर आएको, उहाँलाई छोडेर हिँडिसकेको, म बस्न छोडेको भनेर सबै कुरा बताएको दृश्य देख्न सकिन्छ। र स्याहार सुसार गर्ने अब कोही पनि छैन, मेरो घर पनि अब बस्ने उपाय छैन, अब त्यो घर म कहिल्यै जाँदिनँ भनेर उसलाई सबै कुरा बताएको दृश्य हामीले देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, म अब कहीँ जाने ठाउँ छैन, म अब एकदम बिचल्ली छु भनेको हुन्छ। र त्यस्तो भारी बोकेर काम गर्ने देख्दा त सोझै थिए बुढा, त्यस्तरी अपहेलना पेलेका रहेछन् भनेर उसले भने भद्रले भने टोकलेलाई सोचिरहेका थिए। हो दर्शकवृन्दहरू, पहिलेदेखि नै टोकले नै भुन्टीको बुढा हो भन्ने सोचिरहेका थिए। हो दर्शकवृन्दहरू, अब चाहिँ भुन्टीलाई अब डाक्टरले पनि डिस्चार्ज गरेका छन् र 24 घन्टा दबाई खुवाउने, बेला बेलामा समयमा दबाई खुवाउनेमा भनेर भनेको हुन्छ। र उसले अब तपाईँहरूले अब बिहान डाक्टर आउनुहुन्छ, उहाँले निर्णय दिनुहुन्छ आज निकाल्न पर्छ कि भोलि भनेर। त्यसै दिन डाक्टरले अब सबै थोक भइसक्यो, अब धेरै बिसेक भइसक्यो, अब दबाई टाइममा खुवाउनु भनेर डाक्टरहरूले अब लैजानु भनेर जिम्मा दिएको हुन्छ। हो दर्शकवृन्दहरू, यसरी जिम्मा दिएपछि भद्रसँगले हिँडाल्न खोज्दा भने भुन्टी म आफै जान्छु, तपाईँ जानु, तपाईँ घर जानु भनेर पठाएको हुन्छ। तर भद्रले मानेको हुँदैन। तपाईँ यस्तो हालतमा हुनुहुन्छ, कसरी घर जानुहुन्छ, को को हिँड्न सक्नुहुन्न, बाटोमा केही भयो भने फेरि तपाईँ बिरामी पर्नुभयो भने के हुन्छ, एक्लै तपाईँलाई साथ दिने अरू कोही पनि छैन, कोही पनि आएको छैन, मैले लैदिन्छु हजुरलाई तपाईँको घरसम्म भनेर भुन्टीलाई उसले लिएर हात समाउनु खोज्दा तपाईँ के गर्नुभएको, हात नसमाउनु, म आफै जान्छु भनेर हिँडालिरहेको बेलामा अचानक भुन्टीले आफै हिँड्न खोज्दा लड्न खोजेपछि भद्रले उसलाई समातेर त्यो ल्याउनु न केही न समातेर भए पनि लैजान्छु भनेर डोर्याएर हिँडालेको हुन्छ। हो दर्शकवृन्दहरू, यसरी बाटोमा घरि लाठी टेक्दै लाठी दिएको हुन्छ, लाठी पनि भाँचिएको हुन्छ र छोडिदिनु यो कमजोर दाउरो रहेछ भयो भनेर पछि भने हातमा समाएर लिएर हिँडेको अचानक जेरी र श्रेयाले देखेका हुन्छन्। हो दर्शकवृन्दहरू, अब के हुने हो भन्ने कुरा भने कसैलाई पनि थाहा छैन। अचानक जेरी र श्रेयाले देखेका छन्। जब भुन्टीलाई घरबाट निकाल्न जेरीले र श्रेयाले भने एउटा बहाना, एउटा सबुत प्रमाण जसरी पनि बनाम, यसलाई जसरी पनि निकाल्ने हो भनेर प्लान पहिलेदेखि गरिरहेका थिए र भुन्टीको दिवस गर्नको लागि भने पहिलेदेखि विभिन्न प्लानहरू बनाइरहेका थिए। हो दर्शकवृन्दहरू, यसरी प्लान बनाएको बेला अचानक भुन्टी भने एकदम अब जोखिममा परेकी छन्। जब बिरामी भएको बेलामा भद्रले उपचार गरिसकेर उसले हिँड्न नसक्ने भनेर डोर्याएर हिँडालिरहेको बेला अचानक जेरी र श्रेयाले देखेपछि अब के होला भन्ने कुरा भने अब अर्को एपिसोडमा पूर्ण रूपमा जानकारी गराउँदछु। हो दर्शकवृन्दहरू, भुन्टी सिरियल मन परेमा लाइक, कमेन्ट, अझै पनि मेरो युट्युब च्यानलमा जोडिनु भएको छैन भने सब्सक्राइब गरिदिनु होला। धन्यवाद।